प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनका लागि उम्मेद्वार चयन गर्न दलहरू अन्तिम छलफलमा व्यस्त। नेपालको व्यापारिक हिस्सा भारतबाट चीनतर्फ ढल्कियो। भारतबाट आयात 8%ले बढ्दा चीनबाट 26%ले बढ्यो। समग्र व्यापार घाटा 1.5 खर्बभन्दा बढी। दोहोरो नागरिकता लिएको पुष्टि भएपछि अस्ट्रेलियाको माथिल्लो सदनका अध्यक्ष प्यारीद्वारा पदबाट राजीनामा दिने तयारी। र इन्डिया र न्युजिल्यान्ड बीचको T20 series आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केसु र म प्रकाश। समाचार अब विस्तारमा।
सत्ता नेतृत्वकर्ता दल कंग्रेसको नेतृत्वमा रहेको लोकतान्त्रिक गठबन्धनले दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको चुनावी तालमेल आज टुङ्गो लगाउने भएको छ। बाँकी रहेका क्षेत्रमा सीट संख्या र उम्मेद्वार टुङ्गो लगाउने प्रयास स्वरूप अहिले कंग्रेसको संसदीय दलको बैठक बसिरहेको छ। निर्वाचन परिचालन समितिका संयोजक बालकृष्ण खाँडले बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकले पहाडी क्षेत्रका उम्मेद्वारको टुङ्गो लगाउने र त्यसपछि दोस्रो चरणमा हुने छलफलबाट तराई मधेसको सीट संख्या र काठमाडौँका उम्मेद्वार टुङ्गो लगाउने बताउनुभयो। कंग्रेस र मधेस केन्द्रित दलबीच सीट संख्यामा कुरा नमिल्दा सहमति जुट्न सकेको छैन। प्रदेश नम्बर 2 अन्तर्गतको 32 निर्वाचन क्षेत्र बाँडफाँडमा कंग्रेस र राजपा संघीय समाजवादी फोरमबीच समस्या देखिएको छ। नेता खाँडले पहाडी क्षेत्रमा समस्या नभएकाले चाँडै टुङ्गो लाग्ने दावी समेत गर्नुभयो। दुवै मधेस केन्द्रित दलले प्रदेश नम्बर 2लाई आफ्नो प्रभाव क्षेत्र मान्दै अधिकांश सीट आफूहरूले पाउनुपर्ने अडान राख्दै आएका छन्। आज हुने छलफलमा सहमति नजुटे शीर्ष नेताको ठाउँमा मात्रै तालमेल गरी अन्य क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा गर्ने दुई पक्षको समझदारी रहेको नेता खाँडले उल्लेख गर्नुभयो। यसैबीच संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी राजपा बीच 2 नम्बर प्रदेशमा प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनमा निर्वाचन क्षेत्र बाँडफाँडमा सहमति जुटे पनि उम्मेद्वार भने टुङ्गो लागेको छैन। आज कंग्रेससँगको सहमतिपछि उम्मेद्वार टुङ्गो लगाउने दुवै पार्टीले जनाएका छन्। हिजो दुवै दलले आपसी सहमति गर्दै प्रदेश नम्बर 2 अन्तर्गतका क्षेत्र बाँडेका थिए।
वाम गठबन्धनभित्र उम्मेद्वार बाँडफाँडको टुङ्गो लागेसँगै आफ्नो भागमा परेका क्षेत्रमा उम्मेद्वार चयन गर्न एमाले स्थायी समितिको बैठक बसिरहेको छ। ललितपुरको भैँसेपाटी स्थित उपाध्यक्ष वामदेव गौतमको निवासमा जारी बैठकले टुङ्गो लाग्न बाँकी क्षेत्रमा उम्मेद्वार चयन गर्ने पार्टी सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। पार्टीको भागमा परेका सबै क्षेत्रको उम्मेद्वार आज चयन गरिसक्ने गेवालीले बताउनुभयो। एमाले आजै साँझ पत्रकार सम्मेलन गरी उम्मेद्वारको सूची सार्वजनिक गर्ने बताएको छ। दोस्रो चरणमा आगामी मङ्सिर 21 गते हुने निर्वाचनको उम्मेद्वार मनोनयन भोलि हुँदैछ। गठबन्धनबीच प्रत्यक्षतर्फ एमालेलाई 97, माओवादी केन्द्रलाई 61, राप्रपा र राष्ट्रिय जनमोर्चा लगायतका दललाई 60 सिट दिने सहमति भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी लोकतान्त्रिक गठबन्धनमा रहे पनि कंग्रेसले झापा 3मा पूर्व सहमति तोडेको भन्दै मेची अञ्चलका जिल्लामा वाम गठबन्धनसँग तालमेल गर्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार वाम गठबन्धनले झापा 3मा राप्रपा महामन्त्री राजेन्द्र लिङ्गदेनलाई सहयोग गर्ने र मेची अञ्चलका अन्य क्षेत्रमा राप्रपाले वाम गठबन्धनलाई सहयोग गर्ने गरी सीट संख्या बाँडफाँड भएको गेवालीले बताउनुभयो। यसैबीच जनमोर्चा नेपाल र राष्ट्रिय जागरण परिषद नेकपा एमालेमा समाहित भएको छ। आज आयोजित कार्यक्रममा जनमोर्चा नेपालका अध्यक्ष साध्य बहादुर भण्डारी सहित सिंगो पार्टी एमालेमा समाहित भएको हो। कार्यक्रमपछि एमाले महासचिव ईश्वर पोखरेल र भण्डारीले संयुक्त विज्ञप्ति जारी गर्दै जनमोर्चा नेपाल एमालेमा समाहित भएको उल्लेख गरेका छन्।
दोस्रो चरणमा आगामी मङ्सिर 21 गते निर्वाचन हुने 45 जिल्लामा उम्मेद्वार मनोनयन दर्ताको समय नजिकिँदै जाँदा दलहरू उम्मेद्वार चयनको अन्तिम कसरतमा जुटेका छन्। यद्यपि मुख्य सहितका दललाई उम्मेद्वार चयन गर्न सकस परेको छ। वाम गठबन्धनमा सहमति भएका निर्वाचन क्षेत्रमा पार्टीका तर्फबाट उम्मेद्वारका आकांक्षी धेरै भएपछि टुङ्गो लगाउन माओवादी केन्द्रलाई समस्या भएको छ। माओवादीले आफ्नो भागमा परेका 61 क्षेत्रको उम्मेद्वार टुङ्गो लगाउन बिहानैबाट अनौपचारिक छलफल थालेको छ। अनौपचारिक छलफलमा आफ्नो भागमा परेको सबै निर्वाचन क्षेत्रको उम्मेद्वार टुङ्गो लगाई साँझ स्थायी कमिटी बैठक बसी सार्वजनिक गर्ने तयारी भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। निर्वाचन आयोगले उम्मेद्वार मनोनयनका लागि भोलि बिहान 10 देखि 5 बजेको समय छुट्याएको छ।
नेपालको व्यापारिक परिदृश्य भारतमा नभई अब चीनतर्फ ढल्कन थालेको छ। केही वर्ष अघिसम्म 80% भारतीय हिस्सा ओगटेको मुलुकको व्यापार बिस्तारै चीनतर्फ ढल्कँदै गएको हो। चालु वर्षको भदौमा भारततर्फ निर्यात घटेको छ भने चीनतर्फ उल्लेख्य रूपमा बढेको छ। यस्तै आयातको हिस्सा पनि भारतको तुलनामा चीनतर्फ बढी देखिएको राष्ट्र बैंकको पछिल्लो अध्ययन प्रतिवेदनले देखाएको छ। चालु वर्षको राष्ट्र बैंकको 2 महिनाको तथ्याङ्क अनुसार भारततर्फ निर्यात 3.3%ले घटेको छ भने चीनतर्फ नेपालको निर्यात व्यापार 44.6%ले बढेको छ। सोही अवधिमा भारतबाट 8.1%को हाराहारीमा आयात भएको छ भने चीनबाट वस्तु आयातको हिस्सा 26.3%ले बढेको छ। यो अवधिमा पेट्रोलियम पदार्थ, मेसिनरी सामान, सुन, सिमेन्ट जस्ता वस्तुको आयात बढेको छ। धागो, वनस्पति घिउ लगायतका वस्तुको निर्यात बढेको छ भने जुस, अलैँची, गलैँचा जस्ता वस्तुको निर्यात घटेको छ। चालु आर्थिक वर्षको 2 महिनामा कुल व्यापार घाटा 11.8%ले बढेर 1 खर्ब 51 अर्ब 83 करोड रुपैयाँ पुगेको छ। अहिलेको अवस्थामा रहने हो भने यो वर्ष व्यापार घाटा नेपालको बजेट आकार जत्तिकै करिब 12 खर्ब रुपैयाँ छुने आंकलन गरिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित जिल्लामा भवन पुनर्निर्माणका लागि सहुलियत दरमा काठ उपलब्ध गराउन सरकारवाला निकायलाई निर्देशन दिएको छ। प्राधिकरणले भूकम्पबाट प्रभावित सार्वजनिक तथा निजी आवासको पुनर्निर्माणका लागि काठको उपलब्धता कम भएको भन्दै उत्पादन वृद्धिका लागि सामुदायिक वन कार्य योजनाको म्याद 3 वर्ष थप गर्न वन तथा भू संरक्षण मन्त्रालयलाई समेत निर्देशन दिएको छ। यस्तै पुनर्निर्माणका लागि अधिकांश क्षेत्रबाट चिरान गरेको काठ नै माग भइरहेकाले आधुनिक चिरान मेसिनको व्यवस्था गर्न टिम्बर कर्पोरेसन नेपाललाई निर्देशन दिएको प्राधिकरणले जनाएको छ। भूकम्प पीडितको आवास तथा सार्वजनिक पूर्वाधारहरू निर्माणका लागि आवश्यक काठ ढुवानीका लागि आवश्यक परेमा स्थानीय तहमा कोष स्थापना गरी सहयोग पुर्याउन आवश्यक तयारी संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई समेत प्राधिकरणले आग्रह गरेको छ। यस्तै भूकम्प पीडितको आवास शीघ्र निर्माण गर्नका लागि प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको जिल्लागत काठ आपूर्ति समितिलाई अझ सक्रिय बनाउन गृह मन्त्रालयलाई पत्रचार समेत गरेको प्राधिकरणले जनाएको छ।
लमजुङका किसानलाई यतिखेर धान काट्न र थन्क्याउने चटारो छ। पहिलो चरणमा मङ्सिर 10 गते हुने निर्वाचनको मिति नजिकिएसँगै उनीहरूलाई त्यता पनि खटिनुपर्ने बाध्यता थपिएको हो। कार्तिकमै धान थन्क्याएर आफ्नो प्रतिनिधि आफै चुन्ने प्रक्रियामा सक्रिय सहभागी हुने ध्याउनमा लमजुङवासी रहेका छन्। सहकर्मी आश गुरुङको रिपोर्ट।
खै के गर्ने र, हामी त पहाडमा बस्ने मान्छेहरू घामले अनि धान काट्ने आतुरी भयो। धान काटेर कहिले सकौँला र चुनावमा जाउँला भनेर हतार भइसकेछ, अनि त्यही भएर आतुरी भयो।
मर्स्याङदी गाउँपालिका 7 ताराचोककी तिर्कासी गुरुङलाई छिटो धान थन्काउने हतारो छ, किनभने उनी चुनावमा पनि उत्तिकै खटिने योजनामा छिन्। राम्रो काम गर्नेलाई चुनावमा भोट दिने मनसाय उनी जस्तै किसानको छ। घनपोखरा घर भएकी वर्षमाया गुरुङ।
चुनाव नै लागिसक्यो, धान काट्न व्यस्त छ। जसले के अरे राम्रो राम्रो काम गर्छ त्यसलाई दिने।
चुनावी प्रचारमा गाउँका युवाहरू खटिन थालेपछि कामदार नपाइने हो कि भन्ने चिन्ताले पनि किसान पिरोलिएका छन्। त्यस्तै हतार हतार आफै घोटिएको बेसी सहरकी डम्बर कुमारी गुरुङ सुनाउनुहुन्छ।
चुनाव लागिसक्यो, अब धान काट्नलाई हतार हतार भइरहेछ, त्यही भएर हो। चुनाव लागेको जस्तो भएर हतार भइरहेको धान काट्नलाई छिटो भ्याएर।
लमजुङवासीले यसअघिका चुनावमा धेरैलाई जनप्रतिनिधिमा जिताइसकेका छन्। देशको भाग्य र भविष्य कोर्ने संविधान सभामा पनि उनीहरूले दुई दुई पटक मतदान गरे। अब संघीय संरचना अनुसार हुन लागेको प्रदेश र प्रतिनिधि सभामा भने विकाससँगै स्थानीय मुद्दालाई प्राथमिकतामा राख्ने प्रतिनिधिको खोजीमा छिन् लमजुङ बेसी सहरकै चिजा थापा।
चुनावमा नेताहरूलाई पहिला नि जिताइए हेरे अरे भैया, अब फेरि जिताएर के के हुन्छ, त्यही भएर आतुरी गर्दै धान काटेर चुनावको लागि तयारी हुँदैछ। देश जनतालाई हेर्ने खालको, विकास गर्ने खालको अनि के अरे यस्तो भ्रष्टाचारी नगर्ने नेताहरूलाई भोट दिन चाहन्छु।
लमजुङमा सक्रिय किसान जस्तै राजनीतिक बाली भित्र्याउन दलका नेता र कार्यकर्ताहरू यतिखेर चुनावी प्रचारका लागि गाउँ पस्न थालेका छन्। कृषिमा एउटा बाली बिग्रिए एक वर्ष मात्रै दुःख पाइने, तर मुलुकको राजनीतिक बाली बिग्रिए एउटा सिंगै पुस्ताले दुःख झेल्नुपर्ने भएकाले पनि लमजुङका किसानहरू आफ्नो भन्दा मुलुकको बालीनालीको भविष्यप्रति सचेत छन्। रेडियो कान्तिपुरका लागि आश गुरुङ, लमजुङ।
लमजुङ सहकर्मी आश गुरुङको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको माथिल्लो सदनका अध्यक्ष स्टेफन फेरीले दोहोरो नागरिकता लिएको खुलासा भएको छ। दोहोरो नागरिकता लिएको पुष्टि भएपछि उनले पदबाट राजीनामा दिने तयारी गरेका छन्। यसअघि उपप्रधानमन्त्री बर्नबी जोइस सहित 5 जना राजनीतिज्ञलाई दोहोरो नागरिकता लिएको अभियोगमा अदालतले अयोग्य ठहर गरेको थियो। बेलायती नागरिकता पाएका फेरीले माथिल्लो सदनको अध्यक्ष हुन आफू अयोग्य रहेको अभिव्यक्ति दिएका छन्। यसैबीच उपप्रधानमन्त्री सहित केही सांसदलाई अदालतले अयोग्य ठहर गरेपछि अस्ट्रेलियाली सरकार अल्पमतमा परेको छ।
अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा मान्चेस्टर युनाइटेड बायर्न म्युनिख, रोमा र पेरिस सेन्ट जर्मेन PSG विजयी भएका छन्। बार्सिलोना भने ओलम्पियाकोससँग गोलरहित बराबरीमा रोकिएको छ। म्यान युनाइटेडले बेन्फिकालाई 2-0ले पराजित गर्दै समूह 1को शीर्ष स्थानमा रहँदै नकआउट चरण नजिक पुगेको छ। पहिलो हाफको अन्तिम मिनटमा उपहार गोल मार्फत अग्रता बनाएको म्यान युनाइटेडले 78औं मिनटमा गोल गर्दै 2-0को सहज जित हासिल गरेको हो। बायर्न म्युनिखले सेल्टिकलाई 2-1ले हराउँदा समूह बीकै अर्को खेलमा पेरिस सेन्ट जर्मेन PSGले एन्डोलेसलाई 5-0को फराकिलो अन्तरले पराजित गर्यो। जिससँगै PSG पनि अन्तिम 16 नजिक पुगेको छ। रोमाले चेल्सीमाथि 3-0को जित निकाल्दै समूह सीको शीर्ष स्थानमा उक्लिएको छ। समूह सीमा रोमा 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ भने 7 अङ्कसहित चेल्सी दोस्रो स्थानमा छ। ओलम्पियाकोससँग गोलरहित बराबरी खेलेको बार्साले भने समूह डीको शीर्ष स्थानमा रहँदै अन्तिम 16 नजिक रहेको छ। अन्य खेलमा एथलेटिको मड्रिड र क्याराब्यागले 1-1 बराबरी खेल्दा वासिल CSKA मोस्काभासँग 2-1ले स्तब्ध भयो। युभेन्टस र स्पोर्टिङ सिपीले पनि 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्।
इन्डिया र न्युजिल्यान्ड बीचको T20 series आज सुरु हुँदैछ। 3 म्याचको सिरिज अन्तर्गतको पहिलो खेल दिल्ली स्थित फिरोज शाह कोटला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। घरेलु मैदानमा यसअघि भएको 3 म्याचको वानडे सिरिज इन्डियाले 2-1 जितेको थियो। भ्रमणकारी न्युजिल्यान्डलाई एक दिवसीय श्रृङ्खलामा भोगेको पराजयको बदला लिने अवसर रहँदा घरेलु टोली पुनः श्रृङ्खला कब्जा गर्ने दाउमा मैदान उत्रनेछ।
अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनका लागि उम्मेद्वार चयन गर्न दलहरू अन्तिम छलफलमा व्यस्त। नेपालको व्यापारिक हिस्सा भारतबाट चीनतर्फ ढल्कियो। भारतबाट आयात 8%ले बढ्दा चीनबाट 26%ले बढ्यो। समग्र व्यापार घाटा 1.5 खर्बभन्दा बढी। दोहोरो नागरिकता लिएको पुष्टि भएपछि अस्ट्रेलियाको माथिल्लो सदनका अध्यक्ष प्यारीद्वारा पदबाट राजीनामा दिने तयारी। र इन्डिया र न्युजिल्यान्ड बीचको T20 series आज सुरु हुँदै। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी केसु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।